हना के भन्छौ, के भन्छौ भनेर चाहिँ भक्तले भन्थ्यो, त्यस्तो यहाँ के भन्छौ बालेन सरकारले, सुनौँ त अन्तिमसम्म के भन्छौ।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
त्यति बेला उनीहरूले महाकाली साझा हो, पानी आधा आधा हो भनेर यिनीहरूले बोलेका। हाम्रो सिमाना जोगाएको छ भने त्यो तराईका रैथाने स्थानीय दाजुभाइ दिदीबहिनीहरूले 10 गजा।
पक्का पक्का कुरा गर्नुभयो, तपाईँ ठुलै नेता बन्नुपर्ने हो, तर जहिले चुनावमा हार्नुहुन्छ, के भन्नु मैले।
धेरै ठाउँमा क्लियर छैन।
हजुर।
10 गजै माथि पनि घर बनाएको छ, 10 गजै माथि पनि गोठ छ, 10 गजै माथि पनि चाहिँ अन्नबाली उत्पादन गरिएको छ, हैन, खेतको बिचमा पिल्लर छ, 10 गजा समेत पनि क्लियर छोडिएको छैन।
यत्रो कुरा थाहा रहेछ, पहिल्यै किन नभनेको? नेपाली जनताले जान्न चाहन्छ। ऋषि धमलाले दिएको भए पनि त हुन्थ्यो यी खबरहरू। तपाईँ पनि ढिलो गर्नुभयो।
त्यो नेपाली पक्षबाट पनि मिचिएको छ, भारतीय पक्षबाट पनि मिचिएको छ। जङ्गबहादुर राणाले त्यति बेला चाहिँ हैन चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गरिदिएको जङ्गे पिलर आज पनि छ। नेपाल र चीनको सिमानामा 0 नम्बरको पिलरै छैन। एउटै बाउको सन्तान दाजुभाइ बीच अंशबण्ड हुँदा एक कोदालो तलमाथि हुँदा त कोदालो हानाहानको परिस्थिति हुन्छ।
हानाहान हुन्छ, अलिकति तलमाथि जग्गा बाउले बाँडिदियो मात्रै भने नि छोराहरू हानाहान भएका देखेको छु मैले पनि यो टोड्कोले।
नापी नक्सा भिडाएर चाहिँ तपाईँको चाहिँ सरकारी अमिन ल्याएर चाहिँ तपाईँको धागो तानेर डोरी तानेर किलो चाहिँ गाड्ने काम हुन्छ भने यो त देशको सिमानाको कुरा हो। पूर्जा सिरानीमा हालेर बस्दैमा जमिन फिर्ता हुँदैन। नेताहरूले के गर्छन् कसो गर्छन् बेचेरै खान्छन् यिनीहरूले भनेर राजा हुँदाखेरि राजदरबारभित्र राखिने चलन थियो त्यो नारायणहिटीभित्र। हेर्नुहोस्, साँचो तालचा राजासँग हुन्थ्यो होइन, अथवा त्यहाँ कर्मचारीसँग हुन्थ्यो। त्यो रातो ठुलो बाक्सा थियो। त्यो राजालाई यिनीहरूले दरबारबाट लखेटिसके पछाडि त्यो रातो बाक्सा दरबारबाट यिनीहरूले ल्याए, परराष्ट्र मन्त्रालयको मातहतमा राखे। पहिलो कुरा त्यो रातो बाक्सा अहिले कहाँ छ खोजु न।
सही कुरा भन्नु, कसले कहाँ पुऱ्याएकै हो, त्यसरी कहाँ कहाँ पुऱ्यायो खोजी गरौँ है, खोजी गरौँ। आफूलाई त आफ्नै घरको त टुङ्गो छैन, यत्राको बोर्डरको सिमाना।
त्यो रातो बाक्सा खै नेपालको त्यो रातो बाक्साभित्र हुनपर्ने ओरिजिनल डकुमेन्ट त्यहाँ पुगेको छ। हेर्नुहोस् कसरी पुग्यो, लाइब्रेरी अफ कङ्ग्रेसमा कसरी पुग्यो, ब्रिटिस लाइब्रेरीमा कसले कसरी पुग्यो, कसले बेच्यो। जसरी नेपालबाट मूर्तिहरू बेच्यो नि विदेशमा, त्यसै गरी यस्ता महत्त्वपूर्ण डकुमेन्टहरू पनि बेचिएका छन् के। हाम्रो सम्बन्ध छोटा भाइ बडे भाइको होइन, हाम्रो सम्बन्ध मित्रताको सम्बन्ध हो। हामीले छोटा भाइ बडा भाइ भनेर आफूलाई त्यो होच्याउने काम नगरौँ। पुराना राजनीतिक दलका नेतृत्वकर्ताहरूले छातीमा हात राखेर भन्नु पर्यो क्या यो कुरामा चाहिँ। भारततिरको सिमाना कतिवटा जिल्लामा कहाँ कहाँ छोएको छ भन्ने समेत जानकारी नभएकाहरूले प्रमाण भन्ने हो। यिनलाई चाहिँ 77 जिल्लाको नाम सोध्नुहोस् त, त्यो त थाहा छैन।
के छोटा भाइ बडा भाइको नभएर अनि बडे भाइ चाहिँ चुप लागि बस्छ त, अनि बोर्डरमा त मिचेकै छ त पुर्खौँदेखि भन्छन् त जनताहरू। पहिल्यै पनि मलाई त थाहा थियो, योभन्दा अगाडि भन्नु नमिल्ने होला, त चाहिँ को होस् र साला वर्षौँदेखि बेल चान्दैछस् भनेर मलाई कमेन्ट आइहाल्ला।
परेर सांसद भएको छन्, सीमाका जनताको पीडा बुझेका छन् यिनीहरूले। यहाँ काठमाडौँको चार भन्ज्याङ नकट्नेहरूले माइतीघर मण्डलामा कोही बुरुक बुरुक दुबो माडेर चाहिँ लिपुले लिम्पियाधुरा कालापानी क्षेत्र भनेर हुँदैन। विद्या चापागाईको हेर्ने कथा पढ्नुहोस्, तपाईँको आँखाबाट आँसु झर्छ। तिमीहरू त्यहाँ काठमाडौँमा बसेर लिपुले लिम्पियाधुरा कालापानी भन्दाखेरि हामीलाई यहाँ कति पीडा हुन्छ, हामी पारिपट्टि गएर एक पोका नुन किन्न पनि पाउँदैनौँ। त्यो विचार गर्नुपर्छ काठमाडौँको जनताले, काठमाडौँको सरकारले। दार्चुलाको जनताको पीडा दिल्लीले सुन्दाखेरि दार्चुलाको जनताको पीडा काठमाडौँले किन सुन्दैन? ती सुस्तामा पनि भन्नुहोस् न, सुस्तामा पनि अधिकांश नेपालीहरूको हातमा अहिले पनि नागरिकता छैन।
कस्तो लाग्यो यो भिडियो हेरेर लाइक कमेन्ट चाहिँ गर्नुहोस् ल, जसुकै होस्। होइन भने यहाँ हेर्नु, यो बहिनीले भनेको कुरा जस्तै पौडी खेल्न पाइँदो रहेछ त, महावीर पुनले त स्कुल मात्रै भन्थ्यो भन्थ्यो, अहिलेको केटाकेटीले फेरि स्कुलमा गएर पौडी खेल्न थाल्छन् पौडी।